बुढानीलकण्ठ, जहाँ प्रकृति, संस्कृति र अध्यात्मको सङ्गम छ। सूर्यका किरणहरूले बिस्तारै काठमाडौँ उपत्यकालाई उज्यालो पारिरहेका छन्। यही उपत्यकाको उत्तरी भेगमा अवस्थित छ बुढानीलकण्ठ नगरपालिका, जहाँ तपाईलाई प्रकृतिले अँगालेको महसुस हुन्छ, जहाँ संस्कृतिले आत्मालाई छुन्छ र जहाँ आध्यात्मले मनलाई शान्त पार्छ। बुढानीलकण्ठ क्षेत्रकै प्रमुख आकर्षण बुढानीलकण्ठ मन्दिर हो, जहाँ जलमाथि शयन गरिरहेका भगवान विष्णुको विशाल र अनुपम मूर्ति रहेको छ, जसले जो कोहीलाई मन्त्रमुग्ध पार्छ। कालो ढुङ्गाबाट बनेको यो मूर्ति नेपालकै एक महत्त्वपूर्ण धार्मिक स्थल हो। हरेक वर्ष हजारौं आन्तरिक तथा बाहिरी पर्यटकहरू यहाँ दर्शनका लागि मात्र नभएर शान्ति र आध्यात्मिक ऊर्जा प्राप्ति गर्नका लागि आउने गर्दछन्। धार्मिक महत्त्वका साथसाथै बुढानीलकण्ठ प्राकृतिक सौन्दर्यको खानी पनि हो। यहाँको स्वच्छ हावा, हरियालीले तपाईको मन प्रफुल्लित बनाउँछ। नगरपालिकाको ठूलो हिस्सा शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जले ओगटेको छ। यो निकुञ्ज पदयात्रा, साइकलिङ र चरा अवलोकनको लागि उत्कृष्ट गन्तव्य हो। यहाँ शान्त र मनोरम वातावरणमा तपाईले विभिन्न प्रजातिका चराचुरुङ्गी र वन्यजन्तुको अवलोकन गर्न सक्नुहुन्छ। बुढानीलकण्ठको सांस्कृतिक विविधता पनि उत्तिकै लोभलाग्दो छ। यहाँ विभिन्न जात जाति र समुदायको बसोबास रहेको छ, जसले यहाँको संस्कृतिलाई अझ धनी बनाएको छ। तपाईले स्थानीय बजारमा घुमेर यहाँको परम्परागत हस्तकलाका सामग्रीहरू हेर्न तथा खरिद गर्न सक्नुहुन्छ। स्थानीय परिकारको स्वाद लिन सक्नुहुन्छ र यहाँको मौलिक जीवनशैली नजिकबाट अनुभव गर्न सक्नुहुन्छ। बुढानीलकण्ठ केवल एउटा धार्मिक स्थल मात्र होइन, यो एउटा यस्तो ठाउँ हो जहाँ तपाईले आफ्नो आत्मा र मनलाई पूर्ण ताजगी गर्न सक्नुहुन्छ, प्रकृतिको नजिक हुन सक्नुहुन्छ र नेपाली संस्कृतिको गहिराईलाई महसुस गर्न सक्नुहुन्छ। चाहे तपाई शान्तिको खोजीमा हुनुहुन्छ, साहसिक यात्रा रुचाउनुहुन्छ वा केवल सुन्दर दृश्यहरूको आनन्द लिन चाहनुहुन्छ, बुढानीलकण्ठले तपाईलाई निराश पार्ने छैन। त्यसैले अब प्रतीक्षा किन गर्ने? आहा, बुढानीलकण्ठमा आउनुहोस्। यहाँका मनोरम दृश्यहरू, पवित्र स्थलहरू र स्थानीय आतिथ्यले तपाईको यात्रालाई अविस्मरणीय बनाउनेछ। हामी तपाईलाई बुढानीलकण्ठमा स्वागत गर्न आतुर छौँ। आहा, बुढानीलकण्ठ, तपाईको अर्को यात्राको गन्तव्य यहीँ होस्। धन्यवाद।